चेयरम्यान विकास सर लगायत नेपालीहरूले बुझ्न आवश्यक छ र हरेक ठाउँ।
ल अब के सुरुवात गरौँ त दिदी?
अब सत्य हिँडेको हो, भोक लाग्यो लाग्यो
हिँडेछ होइन, नगरपालिका त्यो माथि पदमार्गको विषयमा बोलायो अरे। अनि
अगाडि आउनु न, अगाडि
गर्ने भनेर आज छैटौँ वार्षिक उत्सवमा चाहिँ उहाँहरूले आफू आफूले
अब यसो गरौँ न त। ल मैले सुरु गरेँ। हजुरहरू नमस्कार। हामीले यो के अरे अब जब बर्सात लाग्छ तब वृक्षारोपणको चाहिँ सुरुवात हुन्छ होइन। मेयर हर्क साम्पाङले अघि बिहान पनि स्टाटस लेख्नु भएको थियो, हिजो पनि स्टाटस लेख्नु भएको थियो, बिरुवा तयार गरौँ है, अब बर्सात लागेको वृक्षारोपण गर्नुपर्छ भनेर भनिराख्नु भएको छ होइन। त्यही अनुसार यो मौसमलाई नै छोपेर भनौँ न, यो बर्सातको मौसममा बिरुवा सर्छ भन्ने मनसाय र उहाँहरूको संस्था छ नेपाल स्वामी होइन, उहाँहरूले एकछिनमा डिटेल्समा भन्नुहुन्छ। अनि नेपाल स्वामी चाहिँ बाट यो संस्थाबाट चाहिँ म आफू चाहिँ एकदमै प्रभावित भएको छु। अस्ति नै हामीले माथि श्रम संस्कृति पार्कको प्रवेश गेटमा उहाँहरूसँग अचानक उहाँहरू संस्कृति पार्क घुम्न आउँदाखेरि भेट भएको थियो। त्यति बेला चाहिँ नेपाल स्वामी संस्थाको बारेमा भन्नु हुँदाखेरि चाहिँ एकदमै आँसु नै आइरहेको थियो। हजुर पनि यता आइदिनु होला। अनि अब अहिले फेरि उहाँहरूले भन्नुहुन्छ त्यो संस्थाको छैटौँ होइन सर, छैटौँ वार्षिक उत्सवमा चाहिँ धरानका मेयर हर्क साम्पाङकै अभियानसँग जोडिएर हामीले चाहिँ वृक्षारोपण रोपेर चाहिँ हाम्रो छैटौँ वर्षको वार्षिक उत्सव चाहिँ सेलिब्रेट गर्छौँ भन्ने भएर चाहिँ पूर्वाञ्चलमा रहनुहुने जति संस्थाको मेम्बरहरू चाहिँ यहाँ आज आउनुभएको छ। तर अब अलिकति कोअर्डिनेसनमा अलिक यताउता जिगज्याग भएर पनि हामी समयभन्दा तलमाथि र कतिपय मेम्बर आउन पनि पाइराख्नु भएको छैन, ठिकै छ। अनि अब उहाँहरूले चाहिँ आज नै वृक्षारोपण गर्ने भनेर चाहिँ आउनुभएको रहेछ होइन। तर अब आज चाहिँ बिहिबार मात्र भएको, अनि यहाँ चाहिँ शनिबार वृक्षारोपण विशेष गरी के अरे श्रमबार, त्यो दिन चाहिँ बिरुवा रोप्ने काम गरिन्छ। अनि त्योभन्दा अगाडि चाहिँ बिरुवा रोप्ने, कहाँ रोप्ने, कसरी रोप्ने भन्ने कुरा चाहिँ मेयर साहबको निर्देशन बिना चाहिँ बिरुवा रोप्ने गरेका छैनौँ हामीले। ठाउँहरू पनि हेर्नु पर्यो, अनि त्यो भेन्यूहरू पनि फिक्स नभएकोले गर्दाखेरि आज चाहिँ सहज भएन होइन। अनि त्यो नभएकोले गर्दाखेरि बरु हजुरहरूले यहाँनिर हस्तान्तरण गरिराख्नु भयो भने चाहिँ पर्सि शनिबार अब यसलाई हामी चाहिँ नर्सरीमा लगेर राख्छौँ र पर्सि कहाँ हो त्यो दिन आउनु भ्याउनु भयो भने पनि प्रतिदिन स्वरूप आउनुहोला होइन। र भन्दै म चाहिँ उहाँहरूको प्रतिनिधि स्वरूप कसले के भनिदिनुहुन्छ हजुरहरूले, म चाहिँ अपिल गरेँ।
सबैलाई नमस्कार। हामी चाहिँ नेपाल स्वामीबाट आज थोरै भए पनि प्रदेश पार्टी सेयर होल्डर साथीहरू यहाँ आउन पाएका छौँ। अनि हर्क साम्पाङ सरको यो जुन अभियानमा उहाँले गर्नुभएको अभियान चाहिँ हामीलाई एकदमै राम्रो लागेर हाम्रो मनमुटुमा उहाँ बस्नुभएको छ। अनि विशेष हामीले आज चाहिँ कम्पनीको छैटौँ एनिभर्सरी हो। अनि यो एनिभर्सरीमा चाहिँ हामी कुनै केक नकाट्ने अनि कुनै तामझाम नगरेर बरु एउटा भए पनि वृक्ष रोपौँ अनि त्यसले चाहिँ अब अक्सिजन प्रोभाइड गर्छ भन्ने हेतुले अनि आज हामी आएका छौँ। कारणवश हामी श्रमदान चाहिँ गर्न सकेनौँ, समय मिल्यो भने त्यो पनि हामी गर्नेछौँ। शनिबार समय पायौँ भने आउनेछौँ। र आज बिहिबारको दिन भए पनि हामीले चाहिँ किनभने कम्पनीको चाहिँ एउटा वार्षिक उत्सवको दिनमा बिरुवा मात्रै भए पनि हामीले आज उपलब्ध गराएका छौँ। हामीले धेरै त सकेनौँ, तैपनि यो चाहिँ एउटा हामीले प्रतिबिम्ब हो। हरेक ठाउँबाट चाहिँ हामीले सबै नेपालको सबै ठाउँबाट चाहिँ हामीले जागरुकता भयौँ भने होइन, सबैले आज रुखहरू चाहिँ नभएको कारण कति ठाउँ रुखहरू काटिएको कारण अक्सिजनहरूमा धेरै कमी भएको छ। एक त हामी पनि एउटा हेल्थको सेक्टरमा छौँ, त्यो भएर केही एउटा नमुनाको रूपमा हामी चाहिँ हजुरहरूसँग अनि यहाँ दिदीसँग अनि अस्मिता सिस्टरसँग जोडिन पायौँ। योसँग चाहिँ तेस्रो पटक हो। पहिलो पटक आउँदै हाम्रो चाहिँ एकदमै मनमा चाहिँ उहाँको त्यो कामप्रति एकदमै हामीले चाहिँ धन्यवाद, हृदयदेखि नै उहाँलाई धन्यवाद दिन्छौँ। त्यति आज हर्क साम्पाङज्यूले चाहिँ नमुनाको रूपमा एउटा नेपालभरिलाई नै उहाँले चिनाउँदै हुनुहुन्छ होइन। तर जसले बुझ्नुहुन्न उहाँले विरोध गर्नुहुन्छ, जसले हृदयदेखि बुझ्नुभएको छ। उहाँहरूले कसैले पनि उहाँलाई त्यो नकार्न सक्नुहुन्न है। हाम्रो पनि एकदमै हामी त उहाँलाई कहिले पनि बिर्सिन्नौँ। उहाँले गर्नुभएको योगदान यो धरानको ठाउँमा उहाँले एकदमै यहाँ धरानदेखि चाहिँ एउटा स्टार्ट गर्नुभएको छ। आज उहाँकोले यो गर्नुभएको अभियान चाहिँ हरेक नेपालीहरूले बुझ्न आवश्यक छ र हरेक ठाउँ चाहिँ यस्तै गरी एउटा स्वतन्त्र उम्मेदवार चाहिँ आउनु आवश्यक छ अनि देशको विकास राम्रो गरी हुन सक्छ। म उहाँलाई एकदमै धन्यवाद दिन्छु र हामी चाहिँ यो सुरुवात हो होइन। आज काठमाडौँमा हुनुहुने हाम्रो कम्पनीका चेयरम्यान विकास सर लगायत उहाँका टिमहरूले बिहानै उहाँहरूले पनि उहाँलाई अनुकूल पर्ने ठाउँमा गएर वृक्षारोपण गरिसक्नु भएको छ। उहाँहरूलाई पनि म यतिखेर विस गर्न चाहन्छु। हामी एकै ठाउँ हुन नसके तापनि हामी नेपाली श्रमिकका परिवार फरक ठाउँ भए पनि हामीले आफ्नो आज गर्नुपर्ने कर्तव्यलाई हामीले भुलेका छैनौँ। विगतका दिनहरूमा पनि हामी यसरी नै सम्झिनेछौँ र हजुरहरूको साथमा हामी सदाभर हुनेछौँ। एकदमै हजुरहरूले गर्नुभएको यो कामप्रति हजुरहरूको अभियानमा काहीँ न काहीँ हामी अब जोडिनेछौँ एकदमै है। हामी बिचमा अरू समय पनि हामी आउनेछौँ र फुल्ली श्रमदान गर्न पाएको छैनौँ। अस्ति पनि हामी श्रमदानको बेला त्यो दिन शनिबारकै दिन बनाएर आए तापनि हामी फुल्ली गर्न पाएको छैनौँ। मैले अस्मितासँग कमिटमेन्ट गरेको चाहिँ एक दिन चाहिँ हामी पुरै श्रमदानको लागि तयार भएर आउनेछौँ भनेर।
हजुर।
हस्, म यति नै भन्न चाहन्छु। बाँकी हाम्रो रामचन्द्र
अब बिरुवा के के ल्याउनु भएको छ पनि भनिदिनु होला होइन। अनि कुन कुन प्रजातिका बिरुवाहरू छन्
यो कसको हो?
बिरुवाको प्रकार भनेपछि यो दुई आँप छ, अनि तपाईँको अमला, अनि के भन्छ अम्बक छ, अनि केरा छ, अनि तपाईँको के भन्छ त्यो बोगटे छ।
यो अमला
यो के भन्छ टिम्बु छ,
कागती।
यो चाहिँ यसो
कागती, अनि उहाँ पनि कागतीहरू पनि छ।
यसो थाप्नु न, यो के अरे कागती?
हजुर हजुर,
यो चाहिँ कागतीको बिरुवा
यो तपाईँहरूको संस्था चाहिँ कस्तो के संस्था हो? नेपाल स्वामी भन्नुभएको छ।
हाम्रो नेपाल स्वामी चाहिँ एउटा हेल्थ कम्पनी यो संस्था हो।
हजुर।
यसले चाहिँ सप्लिमेन्ट प्रोभाइड गर्छ। यो चाहिँ बिना केमिकल, अहिले केमिकलको कुराहरूले होइन धेरै मानिसहरूलाई साइड इफेक्ट भइरहेको छ। त्यसले गर्दाखेरि चाहिँ बिना केमिकलबाट पनि मानिसहरूलाई चाहिँ उपचार गर्न सकिने फुड सप्लिमेन्ट छ। त्यसमा चाहिँ हामीसँग विशेष गरेर एन्टी क्यान्सर, क्यान्सर लाग्दैमा मरिँदैन भन्ने हाम्रो अभियान छ। अनि अहिले हामीले 2081 चाहिँ क्यान्सर विरुद्ध अभियान भनेर विश्वभरि यो नेपालभरि चाहिँ हामी हरेक कुना कुना पुग्ने हाम्रो अभियान छ। र हाम्रो टी सर्ट पछाडि पनि हाम्रो यो
क्यान्सर विरुद्ध अभियान 2081।
क्यान्सर विरुद्धको अभियान 2081
अभियान 81 यो अभियानमा चाहिँ हामी नेपालभरि चाहिँ दौडिनेछौँ होइन। अनि क्यान्सर सेल हरेकको बडीमा हुन्छ, यसलाई ब्यालेन्समा राख्न सकियो भने कोही पनि मरिँदैन। र अब प्रकृतितिर चाहिँ हामीले विशेष गरेर हाम्रो पनि प्रकृतिकै कुराहरू जडीबुटीहरूबाटै बनाएको कुरा हुनाले होइन, अनि यहाँ पनि हामीले प्रकृतिबाटै उत्पादन हुने कुराहरू एकदमै नेचुरल हामी आफैले आफ्नो घरबारीमै होइन तयार गरेको कुराहरू चाहिँ आज हामीले ल्याएका छौँ। एकदमै अर्ग्यानिक जिनिसहरू हामीले यहाँ ल्याएका छौँ। त्यस्तै छ। कति त यहाँ गडेउला सहित पनि ल्याएको छौँ है।
एकदमै गडेउलाले त उर्वरा शक्ति, भूमिको उर्वरा शक्ति बढाउँछ भन्छ नि त।
एकदमै, किनभने
भन्छ
अब तपाईँहरूले बिरुवा मात्रै ल्याउनु भएन होइन, एउटा बिरुवामा हुनुपर्ने एउटा उर्वरा शक्ति मिलाउने, मतलब निकाल्न सक्ने त्यो क्षमता भएको एक सिड पनि लिएर आउनुभएछ, बधाई छ तपाईँहरूलाई।
यो प्रत्येक बोट मुनि नै हालिदिएको छ है। यो ल्याएको छौँ हामीले एकदमै।
अब यता सरहरूको तर्फबाट प्रतिनिधित्व गर्दै भनिदिनु न के अरे अभियानको बारेमा अरू थप केही छ भन्नुपर्ने।
अब कसैलाई केही भन्नु छ तपाईँहरू?
सर भन्नु नि।
ए हुन्छ हुन्छ, यहाँ
अभियानको बारेमा यो स्वामी नेपाल स्वामीको बारेमा केही यो अभियान कस्तो हो एकचोटि भनिदिनुहोस्।
हुन्छ। यहाँहरू सबैलाई नमस्कार। म रामचन्द्र राई, नेपाल स्वामीको तर्फबाट यहाँलाई एकदमै हार्दिक धन्यवाद दिन चाहन्छु। हाम्रो यो विभिन्न कुराहरू चाहिँ यसरी राख्न तपाईँहरूले समय दिनुभएको छ है। र मैले यो भन्नुभन्दा अगाडि यो बिरुवा मैले ल्याएको घर एन्टी एक्सिडेन्ट प्रपर्टी पनि छ है।
त्यति गडेउलाहरू ल्याएका छौँ।
नेपाल स्वामीको उद्देश्य भनेको चाहिँ तपाईँको के हो भने अहिले संसारमा केमिकलले गर्दा मानिसको स्वास्थ्य चाहिँ एकदमै घात गरिरहेको छ। हामी पहिला क्यान्सरका समस्याहरू कता कता हामी सुन्थ्यौँ होइन, तर अहिले चाहिँ क्यान्सर चाहिँ हरेक तपाईँको टोलमा दुई चारजना बिरामीहरू हामी देख्दैछौँ। त्यो चाहिँ किन भन्दा चाहिँ हामीले युज गर्दै गरेको हरेक केमिकलको कारणले चाहिँ हाम्रो सेल्स, हाम्रो राम्रो सेल्सलाई चाहिँ तपाईँको त्यो क्यान्सर सेल्सले चाहिँ ड्यामेज गरिरहेको छ। त्यसले गर्दा हाम्रो अभियान चाहिँ कोही पनि मानिस चाहिँ क्यान्सरबाट पीडित नहोस् है, क्यान्सरबाट चाहिँ मर्न नपरोस्। अनि क्यान्सर लागिसके पछाडि चाहिँ मान्छेलाई त्यो भएभरको धन सम्पत्ति सबै ती सम्पत्ति सक्दा पनि बिरामीहरू ठिक नभइरहेको हामी देख्दछौँ। त्यसले गर्दा रोग लाग्नुभन्दा अगाडि नै रोग चाहिँ नलागोस् भन्ने हाम्रो मेन एउटा उद्देश्य हो है। र हाम्रो उद्देश्य चाहिँ मानिस कसरी निरोगी रहने भन्ने एउटा उद्देश्य हो। यो व्यवसाय त आफ्नो ठाउँमा छँदैछ होइन, तर एउटा सेवामूलक उद्देश्यले विचारले हामीले यो हाम्रो अभियानलाई चलाइरहेका छौँ। र विशेष गरी हजुरहरूको मिडिया मार्फत नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई यही हामी जानकारी गराउन चाहन्छौँ अनि अनुरोध गर्दछौँ, हामी स्वास्थ्य कसरी रहने त होइन, ती कुराहरूको विषयमा चाहिँ हामीले अगाडिबाटै रोग लाग्नुभन्दा अगाडिबाटै हामीले सोच्नुपर्ने अवस्था होइन। रोग लाग्ने कारणहरू विभिन्न कारणहरू छ, खानपानका कुराहरू छ, हाम्रो जीवनशैली होइन इत्यादि कुराहरू छ। तर त्यसमा पनि प्रकृतिसँग चाहिँ हाम्रो ठुलो एउटा तपाईँको सम्बन्ध रहेको हुनाले आज हामी वृक्षारोपणको लागि चाहिँ आएका छौँ। अघि नै हाम्रो कविता सिस्टरले भन्नुभयो कि हाम्रो हर्क साम्पाङज्यूको जुन अभियान, उहाँ चाहिँ एकदमै तपाईँको मलाई उहाँको विवेक चाहिँ एकदमै साइन्टिफिक लाग्छ कि एकदम प्र्याक्टिकल लाग्छ। किनभने उहाँले तपाईँको बिरुवाहरू रोप्नु भएको छ। अनि अस्ति हामी त्यहाँनिर पार्क माथि माथिसम्म घुम्न गयौँ, त्यहाँ चाहिँ तपाईँको एकदमै मानिसलाई फाइदाजनक के अब फ्रुटहरू होइन, तपाईँको फलफुल, अब त्यसलाई चाहिँ फलफुल पनि दियो, हाम्रो तपाईँको श्वास प्रश्वासलाई स्वच्छ एउटा अक्सिजन पनि प्रवाह दिने भएको हुनाले है एकदमै खुसी लाग्यो। अनि मैले पनि त्यो एउटा उत्प्रेरणालाई चाहिँ मैले पनि अमलाई लगेर रोप्नु पऱ्यो भनेर होइन आज अमला लिएर आएको छु। अनि अब हाम्रो हर्क सरसँग त अब हाम्रो भेटघाट प्रत्यक्ष भएको छैन, तर हामी अनलाइनबाट उहाँको प्रशस्त सबै कुराहरू हेर्छौँ अनि एकदमै खुसी लाग्छ। उहाँले चाहिँ एउटा नेपालको एउटा उदाहरणीय है व्यक्ति हुनुहुन्छ होइन। उहाँ जस्तो व्यक्ति चाहिँ यो देशमा एउटा देशलाई चाहिँ उहाँले चलाउन पाउनुभयो भने चाहिँ देश बन्छ भन्ने चाहिँ एउटा हामी उहाँलाई सपोर्ट गर्ने व्यक्तिहरूलाई चाहिँ हामीले त्यो उहाँभित्र त्यो शक्ति चाहिँ हामीले देखिसकेका छौँ है। र उहाँले चाहिँ देशलाई एउटा प्रकृतिसँग पनि है उहाँ चाहिँ जे कुरा गर्नुहुन्छ एकदम यथार्थ कुरा गर्नुहुन्छ कि काम गर्नुहुन्छ है। उहाँमा चाहिँ कुनै पनि त्यो झुट फट देखिन्न है। उहाँ सत्य कुराहरू जे छ प्रकृतिको कुराहरू पनि उहाँले एकदमै सत्यसँग उहाँ जस्तै वातावरणलाई स्वच्छ बनाउनु पर्ने कुराहरू उहाँ चाहिँ एउटा वैज्ञानिक तरिकाले चाहिँ उहाँले चलिराख्नु भएको छ। यो कुरा चाहिँ सबै हामी नेपालीहरूले यो कुरा चाहिँ आफ्नो ठाउँबाट चाहिँ यो चाहिँ लागू गर्नुपर्छ भन्ने कुराहरू चाहिँ आज हामीले सिक्न पाएका छौँ र हामी पनि सहभागी भएका छौँ। र हाम्रो नेपाल स्वामीको तर्फबाट फेरि सबै दाजुभाइ दिदीबहिनी, हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू स्वस्थ रहनुहोला। र यसको प्रोडक्टहरू हामी विभिन्न ठाउँमा जस्तै तपाईँको काठमाडौँमा, इटहरीमा, विराटनगर होइन, तपाईँको विभिन्न पूर्वको तपाईँको बिर्तामोड, काकरभिटा, दमक विभिन्न ठाउँहरूमा छ। यो चाहिँ के हो त भनेर एकचोटि हजुरहरूले चाहिँ युट्युबबाट पनि हजुरहरूले सर्च गरेर हेर्नुहोला र स्वस्थ रहनुहोला है। हुन्छ, अब धेरै कुरा बोल्दा धेरै समय लाग्दछ। हुन्छ, मेरो छोटो समय म राख्दछु। धन्यवाद।
हो उहाँ सरले बहिनीले होइन। अब सर्वप्रथम भनौँ भने अगाडि अघि बोलिसकेको छु मैले। अब यो नेपाल स्वामीको छैठौँ वार्षिक उत्सवको अवसरमा अब बिरुवा यहाँ ल्याउनु भएको छ र यो उत्सवको अवसरमा चाहिँ धेरै धेरै शुभकामना संस्थालाई होइन, उत्तरोत्तर प्रगतिको कामना। अनि अत्यन्तै प्रभावकारी संस्था होइन, क्यान्सर लाग्दैन मरिँदैन भन्ने खालको चाहिँ एउटा स्लोगन लिएर हिँड्नु भएको छ। म त एकदमै प्रभावित छु। अनि अस्ति पनि आउनु भएको थियो, अनि अहिले पनि यहाँ विभिन्न प्रजातिका बिरुवाहरू जस्तै मैले हातमा लिएको छु कागतीको बिरुवा छ, कोला छ, अनि सुपारी, अम्बा, मेवा, अनि अमलाको विशेषताको बारेमा उहाँ आफैले भनिसक्नुभयो होइन। अनि आँप छ, अनि यो चाहिँ ऊ होला होइन सुपारी हजुर, ए सरी,
छ एउटा अहिले लोप हुँदै गइरहेको अवस्थाको है, त्यो पनि एकदमै
अनि यी जुन जुन प्रजातिका बिरुवाहरू ल्याउनु भएको छ होइन, यो प्रत्येकले चाहिँ आफ्नै फल दिनु पर्यो होइन। मेवाले मेवा नै दिनु पर्यो, यसले यसकै दिनु पर्यो, कागतीले कागती नै फलाउनु पर्यो। मेयर हर्क साम्पाङले भन्नुहुन्छ प्रकृतिले कहिल्यै धोका दिँदैन होइन, बोट बिरुवाले कहिल्यै धोका दिँदैन। मैले कागती बोकेको छु, यो कागतीले कागती नै फलाउनु पर्छ होइन। र हजुरहरूको संस्थाले पनि त्यसरी नै कागतीमा कागती फलाए जस्तै त्यस्तै खालको फल दिन सकोस्। र मेयर हर्क साम्पाङलाई पनि यहीँबाट सन्देश, तपाईँले पनि कागतीमा कागती नै फलाउने भूमिका निर्वाह गर्नुहोला। फेरि कागतीमा चाहिँ अम्बा फल्यो भने चाहिँ अब राम्रो हुँदैन, चेतावनी पनि होइन।
अवश्य पनि, अवश्य नै।
अवश्य त्यसैले जुन बिरुवामा जे फल लाग्नुपर्छ त्यही फल लाग्नु पर्यो होइन। त्यसो गर्दै अब यी बिरुवाहरूलाई चाहिँ हामी पर्सि चाहिँ बृहत वृक्षारोपण कार्यक्रम हुँदैछ। अब कहाँ लाने भन्ने कुरा चाहिँ भोलि बेलुका निर्देशन हुन्छ। अनि अहिले चाहिँ ठ्याक्कै यहाँ भन्ने भएन, अब एकछिनपछि नै हामी यो बिरुवालाई नर्सरीमा लगेर सुरक्षित राख्छौँ र गडिङमा हामी पानी पनि खुवाउँछौँ।
हामीलाई विश्वास छ, किनकि हाम्रो साथमा मिना दिदी हुनुहुन्छ, उहाँले यो बिरुवालाई मर्न दिनुहुने छैन होइन। उहाँको रेखदेख राम्रोसँग गर्ने, उहाँको साथमा अरू टिमहरू पनि हुनुहुन्छ, साथमा हामी पनि कहिलेकाहीँ आउनेछौँ, गोडमेल गर्नु परे पनि, पानी हाल्नु परे पनि यो बिरुवा चाहिँ
अनि
यो मान्छे।
सकभर नमरोस् भन्ने हो। हामीले एकदमै हाम्रो स्वच्छ दिलले होइन, आज यो चाहिँ एउटा सुरुवाती मात्रै हो र यहाँदेखि एउटा शिक्षा जाओस् कि हरेक सातवटै प्रदेशमा चाहिँ जागरुकता हुन आवश्यक छ। अनि हर्क साम्पाङज्यू जस्तो चाहिँ हरेक प्रदेशबाट चाहिँ एकजना चाहिँ स्वतन्त्र, कुनै पार्टीसँग सम्बन्धित होइन, हामी कुनै पार्टीसँग सम्बन्धित छैनौँ र कुनै पार्टीसँग चाहिँ म आबद्ध हुन पनि मलाई इच्छा छैन। स्वतन्त्र पार्टी के अरे स्वतन्त्र उम्मेदवार, पार्टी होइन, उम्मेदवार आउनु हुँदाखेरि हामी एकदमै आभारी हुनेछौँ। अनि इटरीमा पनि पर्खिरहेको छु मैले है, धन्यवाद दिन चाहन्छु। कुनै न कुनै दिन उहाँसँग भेट हुनेछ, त्यो आशा अनि त्यो बाचा अब हजुरले भेट गराउनु हुनेछ उहाँ बहिनी हजुरले भन्ने म विश्वास बोकेको छु।
अवश्य अवश्य।
र यो एउटा नमुने, यो एउटा बिरुवा ल्याएर यो हामीले सुरुवात गरेका छौँ है। यस्तै अरू जस्तो अरू डिपार्ट होइन।